त्यो बच्चाहरू डोकामा अनि त्यो हालेर भरेर ल्याउनु पऱ्यो। अब यो भर्नेलाई कैयौँ बेर लाग्छ। अरू सब ठिक छ पानी त अब आइरहनु पर्छ।
पूर्वतिर विष्टगाउँ र खसीमारा, पश्चिममा ताखेल, उत्तरमा अवस्थित छ डाँडागाउँ र दक्षिणमा पर्छ मुलडोल र झल्लुनटार। यसैको बीचमा छ नेउपाने गाउँ र बोहोराटार। ललितपुरको गोदावरी नगरपालिका स्थित वडा नम्बर 10 मा पर्ने यी बस्तीका मानिसहरूले 2038 सालदेखि मुलडोल स्थित मुहानबाट पानी पिउँदै आएका थिए। मुलडोलमा मात्र दुईवटा पानीका स्रोतहरू थिए, तर 2072 वैशाखको भूकम्पले मुलडोलको पानीको स्रोतसँगै अन्य स्रोत पनि भासिएपछि यहाँका बासिन्दा पानी पिउन नपाएर काकाकुल जस्तै बने। त्यसपछि नजिकैको ढुङ्गे धाराबाट बोतलमा थोपा थोपा सङ्कलन गरेको पानीले जीवन धान्नुपर्ने अवस्था सृजना भएपछि पानीको लागि सबै एकजुट भएर लागे।
भूकम्प पऱ्यो, भूकम्प आएपछि हाम्रो ठुलो मुहान एउटा चाहिँ त्यो हामीले कल्पना नगरेको त्यो मुहानै सुक्यो हजुरको। त्यो सुकेपछि त्यो मुहानमा जुन त्यत्रो विशाल मूल थियो त्यो मूल सुकेर कमेर जान थाल्यो त्यहाँ। कमेर जाएपछि अब हामी कहाँ पानी खान एकदमै समस्या भयो। हामी बुढाबुढी मान्छेहरू यसै चिया खाएर पसलमा बसिरहेको थियौँ। अनि गाउँको बच्चाहरू सानो सानो स्कुल जाने बच्चाहरू चाहिँ हजुरको त्यो मिनरल वाटरका बोतल अनि त्यो कोकाकोला बोतलहरू ढोकाभरि बोकेर अनि सानो त्यो तिरतिर हाम्रो ढुङ्गाधारो छ त्यो ढुङ्गाधारामा बोकेर पानी खुवाउने गर्न थाले। अनि हामी बुढाबुढी सबै मान्छेहरू अब गाउँको ठेटमा सबै बसेर बाउ के गर्न सकिँदैन, के गरौँ न, के गऱ्यो भने पानी खान पाइन्छ कि भनेर अनि हामी पहिला जाउला खेल गयौँ। जाउला खेलको हामीलाई पानी यसो हो, एउटा मन सुक्यो। तैपनि हामीहरूले हाम्रा पिता पुर्खादेखिको त्यही पानीले हाम्रो खेत रोप्ने जम्मै काम गर्ने हामीले गरिराखेका, पानी त खानिदिनु पऱ्यो, खानिदिनुहोस् न सर भन्नु भन्यौँ। उहाँले अलिकति तत्कालीन बजेट छैन भन्ने कुरा भयो। होइन एउटा होल त खोलिदिनुहोस् भने बजेट छैन, ल त्यसपछि हामी खोज्छौँ पैसा भनेर हामीले 2 रुपियाँ 4 रुपियाँ 10 रुपियाँ 500 200 अब सबैले दिनुभयो। त्यो दिएको त लगभग हामीले 45-46 हजार जम्मा गरेर त्यो माथि चौताराले हाम्रो त्यो मेन लाइन गएको छ त्यहाँबाट 1 इन्चको होल खोपेर त्यहाँबाट पाइप ल्याएर हामी तल जोड्यौँ। त्यसलाई जोड्दाखेरि पनि पानी तलतिर भएन, त्यो पानी अलिकति माथिलाई भयो, त्यो के के राहत त भयो त्यसले, तर माथिल्लो गाउँलाई भयो। अनि तलतिर फेरि पानी पुगेन, पानी पुगेन अब के गर्ने होला भनेर फेरि चाहिँ गफ गरिरहेको थियौँ। अनि हाम्रो यो डर्मो सोसाइटीले हजुरको त्यो ट्रस्ट बनाएको थियो कि हामी एउटा सामूहिक भवन जस्तो ट्रस्टबाट बनाएको छ। त्यो ट्रस्ट बनाउँदाखेरि त्यहाँ फादर जिजो भन्ने हुनुहुन्थ्यो। अनिखेरि उहाँ चाहिँ त्यो चाहिँ बडा खुसी हुनुभएको थियो। त्यो माध्यम चाहिँ हाम्रो यो उदयखर्क माध्यमिक विद्यालयको हाम्रो लवराम केसी सर हुनुहुन्छ। अनि त्यहाँ स्कुलमा पनि बनाएको हुनाले त्यो माध्यम भयो। अनि मैले सरलाई यसरी एकचोटि सरलाई कुरा गरौँ न खानेपानी विषयमा, के गरिदिनुहुन्छ कि, के गर्दाखेरि हामी खानेपानी पाउँछौँ कि यस्तो बेलामा भनेर भन्यो। अनि त्यहाँबाट हामी जाउँ भनेर भन्यौँ। अनि हामी 4-5 जना सरहरू हामीहरू 4-5 जना त्यो धापा खेलेपछि चाहिँ उहाँको त्यो उसो अफिसमा गयौँ। गएर सर पानी यसो खानु पाएको थियो कि भनेर भने तपाईँहरू मुहान खोज्नुहोस्, ल म पाइप किनिदिन्छु भन्नु उहाँले। धेरै हामीलाई त आँट आइहाल्यो, ल हामी मुहान खोज्छौँ भनेर मुहान खोज्न थाल्यौँ। मुहान खोजेपछि अनिखेरि धेरै ठाउँ छ यसको अब लामै कहानी छ, तर यो धेरै ठाउँ खोज्यौँ, त्यो कता गऱ्यौँ कता गऱ्यौँ कता गऱ्यौँ विभिन्न समस्याबाट यहाँ आएर बल्ल यहाँ पनि अब धेरै मनाएर गरेर यहाँ गऱ्यौँ यहाँ ल्यायौँ।
खानेपानीको स्रोत निश्चित भए पाइप उपलब्ध गराउने दाताको वचनले गाउँले उत्साहित भए। त्यसपछि पानीको स्रोतको खोजी हुन थाल्यो। मुहानमा आधारित खानेपानीको स्रोत भएमा मात्र पाइप उपलब्ध गराउने दाताको शर्त अनुसार सबैजनाले स्रोत खोजी गर्दा सेती देवी खानेपानीको मूल भेटियो। पानीको मूल भएको जग्गाका धनी सानुभाइ विष्ट पनि पानीको स्रोत उपलब्ध गराउन राजी हुनुभयो।
होइन, मलाई त मैले अर्थ धर्म केही गर्न सकेको होइन, यही दिन पाएँ मलाई यसमै खुसी हुने भएरै मैले दिएको हो खुसीले। मैले अझ त्यो जग्गा मेरो बिक्री गरे पनि त्यो मेरो कति पर्छ, 3 आना 4 आना 5 आना कट्टा गरेर आफ्नो नाममा राखेर अरू बिक्री गर्ने हो म। उसले नदिनु सक्छ नि भोलि निजीको जग्गाको त म त्यो छुट्टै कट्टा गर्छु, आफ्नो नाममै राख्छु, अरू बिक्री गरिदिन्छु म। जग्गा बिक्री भएमा नि मुहान बिक्री गर्दिनँ। ल कुरो थियो। यो गाउँ खाइरहेका भाइहरूलाई सबलाई खुवाउँछु म। म अरू धर्म केही गर्न सक्दिनँ। सबका आशिक नै यही धर्म लाग्छ मलाई भनेर मेरो त्यो आश भएर दिएको, एकदम खुसी लागेको छ।
पानीको मुहान भेटिएपछि दाताबाट पाइप पाउनेमा ढुक्क भए। त्यतिन्जेलसम्म खानेपानी योजना निर्माणका लागि कुनै संस्थागत संरचना निर्माण भएको थिएन। त्यसपछि गाउँको आम भेलाले विजय बोहरालाई अध्यक्षमा सर्वसम्मत चयन गरी सर्वेश्वर खानेपानी तथा सरसफाई उपभोक्ता समिति गठन भयो। उक्त समितिको विधान निर्माण गरी स्थानीय सरकारमा समेत दर्ता गरिएको बुद्धिजीवी लबराम केसी बताउनुहुन्छ।
सुरुमा 24 लाख बराबरको यो खानेपानीको पाइप र पाइप जन्ने अन्य ती नटहरू सबै कुराहरू त्यो जोड्नको लागि, पाइप जोड्नको लागि इत्यादि सामग्रीहरू सहयोग स्वरूप उहाँहरूले 24 लाख रुपियाँ बराबरको सहयोग गर्नुभयो। अनि त्यसपछि त्यसबाट हामी मुहानको स्रोतहरू खोज्नको लागि, फिक्स गर्नको लागि हामी अगाडि बढ्यौँ र त्यसै गरी बढ्ने सिलसिलामा चाहिँ अब हाम्रो अनि एउटा सङ्गठित रूपबाट अगाडि बढौँ भन्ने किसिमको सबै दाजुभाइहरूको अभिप्राय आएर अनि यहाँ विजय बोराको अध्यक्षतामा हामीले एउटा खानेपानी सरसफाइ तथा उपभोक्ता समिति गठन गऱ्यौँ। अनि यसलाई अझ व्यवस्थित गर्ने सिलसिलामा चाहिँ यसलाई विधानसम्मत बनाएर अगाडि बढ्ने सिलसिलामा चाहिँ हामीले सर्वेश्वर खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको विधान पनि बनायौँ। अनि त्यो विधानलाई पनि एक किसिमको अब स्थानीय निकायमा दर्ता गर्नुपर्छ भन्ने मानसिकताका साथ हामी अगाडि बढ्यौँ र त्यसरी बढिसकेपछि अब सहयोगी हातहरू धेरै अगाडि बढ्नुभयो। अनि त्यसपछि अझ यसलाई व्यवस्थित गर्ने सिलसिलामा चाहिँ हामीहरूले पानीका मिटरहरूबाट पनि लापरवाही नहोस्, सबैले समान रूपबाट सहभागिता बनोस् भनेर हामीले एउटा मिटर च्याम्बरको रूपमा क्लस्टर क्लस्टर बनाएर प्रत्येक टोलमा चाहिँ 10 जनालाई त्यो क्लस्टरबाट 10 जनाको मिटर चाहिँ एकै ठाउँमा राख्ने, अनि त्यहाँ मिटर च्याम्बर बनाउने, अनि त्यहाँबाट चाहिँ 10 परिवारलाई चाहिँ त्यो पानीहरू वितरण गर्ने, त्यो तरिकाबाट हामी अगाडि बढिराखेका छौँ।
बुद्धिजीवी लबराम केसीकै समन्वयमा पाइप उपलब्ध गराउन तयार भएको डन बस्को संस्थाले करिब 24 लाख रुपियाँ लागतको जीआई पाइप तथा फिटिङ्सका सामानहरू उपलब्ध गरायो। खानेपानीको मुहानदेखि गाउँसम्मको करिब 1500 मिटर थोक वितरण लाइन खन्ने काम भने उपभोक्ताकै काँधमा परेको थियो।
बिहान उठ्ने बित्तिकै सबभन्दा धेरै हाम्रो जन्म मृत्यु पर्यन्त पनि चाहिने भने पानी नै हो। पानी चढाउँदाखेरि पनि पानी चाहियो, खाँदाखेरि पनि चाहियो, बिहान उठेर सबभन्दा पहिला टोयलेट जाँदाखेरि पनि पानी नै चाहियो सर। त्यो हुनाले यो पानी चाहिँ त्यहाँ पुगेर झरर सबको धारामा आएर मान्छेहरू आनन्दित भएको हुनाले एकदम खुसी छौँ। अब त्यो समय पनि बच्यो उहाँहरूको कि पानी खोज्नलाई अन्त अन्त जुन कुवामा जाने कि इनारमा जाने कि खोलामा जाने कि भन्ने जुन समय थियो नि, अहिले मान्छेहरू एकदम ह्याप्पी छन् सर। माथिबाट 1.5 इन्चको पाइप राखेको थियो पहिला 32-33 सालमा, त्यसपछि सर अलि अर्को 2 इन्चको चाहिँ थपिएको थियो। त्यो थपेको चाहिँ मेरो त्यो अहिले ओभरहेड ट्याङ्की भएको ठाउँसम्म चाहिँ त्यो लिएर आएर त्यहाँ इन्डिङ गरेको छ सर। त्यही भएको पहिलाको 1.5 इन्चको पानी तल लगेको थियो, डाँडा गाउँसम्म घिचिक घिचिक अलिअलि पुग्थ्यो सर, नत्र पुग्दैन थियो। डाँडा गाउँको तल्लो भागलाई चाहिँ हाम्रो यहाँ उतापट्टि खसीमारा भन्ने ठाउँमा ठुलो मूल छ, त्यही मूलबाट लगेर उहाँहरूले तल्लो बेल्टमा चाहिँ युज गर्नुहुन्थ्यो। माथिल्लो बेल्टमा कनी खुथी अब आफ्नै भएका धारा इनार पानीबाट मात्रै चलाउनुहुन्थ्यो सर।
पानीको अभावमा पाउनुसम्म दुःख पाइसकेका स्थानीयले पाइप बिछ्याउने क्रममा बाली नाली नष्ट हुँदा समेत कुनै गुनासो नगरेको अध्यक्ष विजय बोहरा सम्झिनुहुन्छ।
बारीमा पऱ्यो त्यहाँ अन्न छ भने नि अन्न रहेछ के अरे होला भन्यो, ल हेर्नुहोस्, अनि अन्नको के दिनुपर्छ भने पर्दैन पर्दैन हेर्नुहोस् भनेर त्यसरी चाहिँ एकदम सबैको सहयोग सहमति यस्तो राम्रो काम हो कि सर। अब कसैले चाहिँ विरोध गर्ने यस्तो चाहिँ तालमै आएन, यस्तो छ के अरे होला भन्यो ल हेर्नुहोस् न, त्यस्तो के समस्या। जस्तै यहीँ मकै थियो प्रशस्तै हजुरको, यहीँ नै मकैको घोगा लागिरहेको थियो, खन्ला के भने अब खानु भने खाउँ, खानु भने बस्नुले खान्छ, ल हेर्नुहोस् खानेर भनेर त्यो सबैको सहमति। अब हाम्रो राजनीतिक तर्फबाट पनि पूर्ण सहयोग सहमति भएको, सबैले भन्नु अब सक्ने चाहिँ सबैले के गरेको छ, यहाँ कसैको विरोध यसरी गर्ने अब भनौँ न, यसो एकजना मान्छेहरू चाहिँ अब आफ्नै तरिकाको कुरा गर्ने, चिया खाएर गफ गर्ने मान्छे हुन्छ नि, अलिकति काम चाहिँ नगरे अब गफ गर्ने मान्छे चाहिँ त्यो अलिअलि स्वाभाविक हो। त्यस्तो पानी पनि कहाँ सम्भव छ खानलाई, इलेक्ट्रिकबाट तानेर त्यहाँबाट यहाँ ल्याएर त्यो चाहिँ 500 रुपियाँ तिरेर कहाँ पानी खान सक्छौँ हामी, त्यो खाने पानी नै होइन, चाहिने काम गरेकै होइन भन्ने पनि त्यस्तो पनि आवाज आयो, त्यो पनि थोरै पर्सेन्टबाट। अनिखेरि होइन, अनिखेरि उहाँले पनि नबुझेर होला, अनि होइन तपाईँले यस्तो कुरो बुझ्नु भएन होला, अब विज्ञ त म पनि मलाई के थाहा छैन, तर मैले चाहिँ प्राविधिक सरहरूसँग सर म हाम्रो पानी यहाँ छ, यति हाइट छ, यस्तो छ, यसो गरेर ल्याएर के हुन्छ भन्दाखेरि सोद्धाखेरि उहाँले यसो यसो भन्नुभएको छ, विज्ञहरूले भन्नुभएको मैले बनाएको कुरो हो भनेर उहाँलाई सम्झाउँदाखेरि उहाँले सम्झाउनु भएको छ भने चाहिँ। तर पहिला जुन नसम्झने चाहिँ यो सम्भवै नभएको कुरो, यो त यो इलेक्ट्रिकबाट ल्याएर त्यहाँ पानी कहीँ हुन्छ म त्यो यो 500 1000 1200 रुपियाँ पर्छ भनेर यहाँ उचाल्थ्यो कि त्यो चाहिँ। त्यसले गर्दाखेरि अलिकति असर पाउँछ फेरि समाजमा, ए हुँदो रहेछ है त्यो त खान सक्दैन हामी त, त्यो साहुले खाने जस्तो भने जस्तो।
दाताले पाइप उपलब्ध गराएपछि गाउँलेको सक्रियतामा बस्तीभन्दा तलतिर रहेको पानी मोटरको सहायताबाट गाउँसम्म त उक्लियो, तर जम्मा गरेर राख्ने ठाउँ भने भएन। रिजर्भ ट्याङ्कको अभावमा बिजुलीले तानुन्जेल पानी पिउन पाउने नभए उही पुरानै अवस्थामा जिउनु पर्ने अवस्था आयो। त्यसपछि रिजर्भ ट्याङ्कको खोजी गर्दै खानेपानी उपभोक्ता समितिका पदाधिकारीहरू खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भक्तपुरसम्म पुगे। भक्तपुर डिभिजन कार्यालयको आर्थिक सहयोगमै ओभरहेड ट्याङ्क र मुहानमै एउटा रिजर्भयर ट्याङ्क पनि निर्माण भएको छ। डिभिजन कार्यालयको दृष्टिमा समेत सर्वेश्वर खानेपानी तथा सरसफाई उपभोक्ता समितिको काम सन्तोषजनक छ।
पहिला थोरै जनसङ्ख्या थियो र थोरै उपभोक्ता थियो, अहिले घर बढ्यो, धेरै उपभोक्ताले घर बढेपछि पाइपलाइन विस्तार गर्नुपर्ने, मिटर सिस्टमको योजना लागू हुनुपर्ने र यो योजना भनेको एक घर एक धारा हो र उहाँहरूले यो घर यो चाहिने योजनामा समितिबाट मिनिमम चार्ज यति, म्याक्सिमम चार्ज यति, यति पैसा चाहिँ एउटा धारालाई यति पैसा भन्ने उहाँहरूले तोक्नुहुन्छ। उहाँहरूको विधानअनुसार चाहिँ राम्रोसँग काम भएको हुनाले योजना अलि राम्रैसँग चलेको छ। र यसको सुन्दर पक्ष चाहिँ मलाई के लाग्छ भने यहाँ समिति धेरै राम्रा र समिति जुन ठाउँमा हामी त धेरै भुक्तभोगी भइसकेका छौँ खानेपानीमा, हामीले जुन ठाउँ पस्छौँ त्यो ठाउँको उपभोक्ता समिति अलिकति जाँगरिलो भयो भने योजना सफल हुन्छ, जाँगरिलो भएन भने योजना सफल हुँदैन। र यो योजनामा धेरै चाहिने मैले देखेको धेरै गहिरिएर नै लाग्ने खानेपानीमा लाग्ने भएको हुनाले यो योजना सफल हुन्छ, सफल छ, पछि पनि सफल हुन्छ।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भक्तपुरको सहयोगमा ओभरहेड ट्याङ्क निर्माण, डिप बोरिङ र पाइपलाइन विस्तारको काम सम्पन्न भएका छन्। पुनर्निर्माण प्राधिकरण, तत्कालीन वज्रबाराही नगरपालिका र संसद विकास कोषबाट समेत विनियोजित रकमबाट भने पानी तान्नका लागि आवश्यक विद्युत, उपभोक्ता समितिकै नाममा जग्गा खरिद लगायतका काम सम्पन्न भएका छन्। यति बेला बोहराटार, नेउपाने गाउँ, डाँडा गाउँ, रातमाटे, प्याङ गाउँ, नयाँ बस्तीका गरी 300 हाराहारी घरधुरीले खानेपानी उपभोग गर्छन्। सर्वेश्वर खानेपानी तथा सरसफाई उपभोक्ता समितिले खानेपानी उपलब्ध गराउन थालेपछि पानीका लागि स्वर्ग जस्तै भएको बोहराटारकी जानुका बोहराको भनाइ छ।
हामीलाई पानी जति नै छ 24 घन्टै हामीलाई चाहिएको बखतमा 24 घन्टा नै आउँछ पानी, कुनै दुःख छैन हाम्रो पानीको लागि। हामी त यहाँ तरकारी लगायो भने हाम्रो यो डाँडा काँडा जम्मै हरियाली हुने पानीको स्रोत छ हाम्रो यो ठाउँमा। अहिले पहिला दुःख थियो, अनि बुवाहरूको यहाँको जनशक्तिको पहलले गर्दाखेरि हाम्रो यहाँ पानीको लागि त एकदम मेलम्ची भन्दा नि हामीलाई एकदम सुख छ हाम्रो यहाँको लागि पानी चाहिँ। हजुर।
स्रोतमा पर्याप्त पानी भएपछि जति बेला धारा खोल्यो त्यति नै बेला धारामा पानी आउँछ। यसले गर्दा पानी मौजदात राख्ने ठूला ठूला भाँडा नभएका घर परिवारलाई समेत सहज भएको छ।
त्यो त सर धेरै सहजता हुन्छ नि। अब तपाईँको गाईबस्तु हुन्छ, अब भाँडाकुँडाहरू जस्तै ट्याङ्कीहरू उपलब्ध गराउन नसक्ने घरहरू हुन्छ। जस्तै मेरै घरमा पनि अब ट्याङ्कीहरू छैन। अब अहिले यो पानी सहज हुँदाखेरि चाहिएको बेलामा धारा खोलेर पानी चलाउन पाइयो। हाम्रो लागि त सहजता भनेकै त्यही त हो नि सर। अब यसो बारीतिर तरकारीहरू पनि राम्रो हुने भयो।
पानीको मुहान बस्तीभन्दा तल भए पनि विद्युतीय शक्तिको माध्यमबाट तानेर ओभरहेड ट्याङ्कमा जम्मा गरेपछि मात्र वितरण गरिन्छ। ओभरहेड ट्याङ्कभन्दा घरहरू होचा भएकाले घरको छतमा सिधै पानी उक्लिन्छ। यसले गर्दा मोटरको सहायताबाट तानेर छतमा रहेको हिलटेकमा जम्मा गरिरहनु पर्ने झन्झट र विद्युतीय खर्च समेत जोगिएको छ।
घरमै घरमा आँगनैमा छ, आँगनैमा सरेर आउँछ। अब माथि लगाएर चढ्छ, त्यहीँबाट चढ्छ, मिसिन चाहिँदैन, केही चाहिँदैन। किनभने एक ट्याङ्की 1000 लिटर भऱ्यो भने हामी सानो सानो परिवार 2 दिन मजाले पुग्छ। अब 2 दिनसम्म बिग्रिँदा अलिकति त्यो उयो बिचमा फुटे मात्रै हो, नफुट्दाखेरि एकदम सन्तोषजनक छ। फुट्दा त कसले के भन्नु सक्छ र होइन।
खानेपानी नै पिउन नपाइएला कि भन्ने स्थितिबाट गुज्रिरहेका स्थानीयले आज खानेपानी उपभोक्ता समिति गठन गरी यसलाई कुशल व्यवस्थापन गरी सञ्चालन गरेका छन्। अहिले उपभोक्ता समितिको छुट्टै कार्यालय छ भने धारा जडान र महसुल सङ्कलन सम्बन्धी आफ्नै नियम छ। कार्यालयले आफ्नै कर्मचारीहरू मार्फत मिटर रिडिङ तथा महसुल सङ्कलन गर्दै आएको छ। धारा जडान बापतको सेवा शुल्क र खानेपानी महसुल नै उपभोक्ता समितिको मुख्य आर्थिक स्रोत हो। समितिकी कोष अध्यक्ष शान्ति केसी।
सुरुमा चाहिँ हामीले यो धारा सञ्चालन गर्दाखेरि केही रकमहरू हामीले यो उपभोक्ता समितिमा बसेर एउटा निर्णय गरेर अब हामीलाई यो मूलमै पनि हामीलाई जग्गा अलिकति केही खरिद गर्नुपर्ने अवस्था पर्यो र अहिले यो ओभरहेड ट्याङ्की बन्दाखेरि पनि हाम्रो नाममा जग्गा नभएर त्यो जग्गाहरू सङ्कलन गर्नुपर्ने किन्नुपर्ने भएको कारणले गर्दाखेरि धारा उपभोक्ताहरूसम्म सुरुमा हामीले 10,000 रुपियाँ दाम धारा जडान गरिरहेका थियौँ र थोरै त्योभन्दा पछि आएर चाहिँ केही रकमहरू अलिकति त्यो पनि अवधि राखेका थियौँ हामीले। हामीलाई पैसाको पनि अलिकति अब जग्गाहरू खरिद गर्नु परेको भएर नपुग्थ्यो। केही समय चाहिँ हामीले 10,000मा राख्यौँ, त्योभन्दा पछाडि अलिकति केही रकमहरू अनि फेरि पछि जडान गर्नेहरूलाई चाहिँ बढ्यो। भोलि पर्सिबाट 1-2 गते छ भने मसन्ताको दिनबाट चाहिँ नि मिटर रिडिङमा हिँड्नुहुन्छ यहाँहरूको अब सेवाग्राहीहरूलाई चाहिँ सुविधा दिने हाम्रो यहाँ स्वयंसेवक हुनुहुन्छ, 2जना 3जना या 3जना हुनुहुन्छ। आफ्नो समय मिलाएर बिहान बेलुकाको समय मिटर रिडिङ लिएर सबै मिटर रिडिङ गरेर कसको धारामा कति उठ्यो भनेर उहाँहरूले यहाँ ल्याउनुहुन्छ। अनि त्यो व्यवस्था गरे बापत चाहिँ हामीले अब 1 गतेबाट 7 गतेसम्म पैसा तिर्न आउनेलाई 5 रुपियाँ छुट गर्ने गरेर यहीँ अफिसमै आउनुहुन्छ। बिहान स्वयंसेवकहरूले बिहान यहाँ बिल काट्नुहुन्छ, यहाँ आएर अनि यहीँ उपभोक्ताहरूले यहीँ तिर्नुहुन्छ। 15 गतेसम्मलाई हाम्रो कुनै हर्जनाहरू स्वरूप केही पनि लिइँदैन, जो बिलमा छ त्यही अनुसार लिइन्छ।
गाउँभरिको खानेपानी अभाव परिपूर्ति गर्न स्थापना भएको सर्वेश्वर खानेपानी तथा सरसफाई उपभोक्ता समितिले आवश्यकताको आधारमा कामको प्राथमिकीकरण गर्दै कार्य सम्पादन गर्दै आएको छ। खानेपानी उपभोक्तालाई सधैँ सुरक्षित, सुलभ र नियमित पानी उपलब्ध गराउने समितिको लक्ष्य छ। यसका लागि स्थानीय सरकार सहित सरोकारवाला निकायसँग हातेमालो गर्दै अघि बढ्ने समितिको नीति रहेको समितिका उपाध्यक्ष कृष्ण केसी बताउनुहुन्छ।
सर्वप्रथम त पब्लिक नै चनाखो भएर हाम्रा आफ्ना ठाउँका समस्या, आफ्ना ठाउँका योजना लिएर सम्बन्धित ठाउँमा जानुपर्ने रहेछ र हामी त अलिक कम गएको छौँ। हाम्रो अध्यक्षज्यू निरन्तर आज 6 वर्षदेखि यही खानेपानीको समस्या लिएर दिनका दिन फाइल बोकेर हिँडिरहनु भएको छ। यसरी चाहिँ यो उहाँको निरन्तर सङ्घर्षले र हामी प्लस अरू कमिटीका साथीभाइको टेको सहयोगले चाहिँ नि हामी सक्सेस हुन सकेका छौँ। हाम्रो अध्यक्षज्यू सक्सेस हुनुभएको छ। अहिलेसम्म भन्ने हो भने लगभग लगभग उहाँले 6 वर्षसम्मको दिनमा जहिले भयो उहाँले फाइल बोकेर नहिँडेको दिनै छैन। हामी त सहयोगी हौँ, उहाँले यहाँ चाहिँ हाम्रो सहयोग चाहियो मेरो कमिटीको भन्नुभयो भने हामी त्यो ठाउँमा सहयोग गर्नको लागि लागिरहेका छौँ। आजको दिनसम्म मुख्य then उहाँको छ। र प्लस अब यो सरकारको विषयमा चाहिँ अब हाम्रो स्थानीय निकाय हो, हाम्रो अहिलेको सरकार भनेकै स्थानीय निकाय हो। अब उसले चाहिँ हामीलाई सरसहयोग गर्नुपर्छ भनेका छौँ। आजको दिनसम्म जे होस् हामीले मागे अनुरूप हामीलाई सरसहयोग गरी पनि राखेका छन्। पब्लिकहरूलाई यो पानी चाहिँ वितरण गर्नुपर्छ भन्ने उद्देश्यले विभिन्न अब हामी यसको फिल्टर गर्ने, यो पानीलाई चाहिँ स्वच्छ बनाउने, अझ स्वच्छ कसरी बनाउने र अहिले पनि हाम्रो चाहिँ यो पानी मुहानको पानी हामीले रोनास्टमा 6-6 महिनामा टेस्ट गरिरहेका छौँ, गुणस्तर राम्रो आइरहेको छ। हामीलाई अहिले पनि समस्या केही छैन। तर बर्खा महिनामा हाम्रो यो पहाडबाट जुन जङ्गलबाट बग्ने पानीहरू चाहिँ अलिकति बाहिरी पानीहरू मिसिएर आएर थोरै धमिलो हुने कारणले अब संरक्षणका कामहरू गर्न बाँकी नै छन्। र आगामी दिनमा पनि हामीले सबैसित जनसन्धान गरेर प्लस हाम्रो वडा कार्यालय, नगरपालिका, खानेपानी डिभिजन कार्यालयबाट निरन्तर हामीले सहयोग लिएर चाहिँ यसलाई अझ स्वच्छ, अझ बढी चाहिँ गाउँवासीहरूलाई, वडावासीहरूलाई चाहिँ खुवाउने हाम्रो प्रयत्न निरन्तर चलिरहेछ सर।
खानेपानीको आवश्यकताले जन्माएको सर्वेश्वर खानेपानी तथा सरसफाई उपभोक्ता समिति खानेपानी उपभोक्तालाई सुरक्षित पानी उपलब्ध गराउने मूल लक्ष्यमै केन्द्रित छ। सुरक्षित खानेपानी उपलब्ध गराउनु उपभोक्ताको स्वास्थ्यको संरक्षण गर्नु पनि हो।
छरिएर रहेका उपभोक्ताहरूबाट उपभोक्ता समिति गठन गरी संस्थागत रूपमा सञ्चालन गर्दै आएको सर्वेश्वर खानेपानी तथा सरसफाई उपभोक्ता समिति धेरै उपभोक्ता समितिका लागि सिकाइ केन्द्र बन्न सक्छ।
अनि सामान्य भइदिनु पऱ्यो, मैले पानी खाने मैले बनाउनु हुँदैन। अब यहाँ चाहिँ आएपछि बाटोमा हुँदैन तपाईँलाई, अब तुम्हारो चाहिन्छ अनि पानी तपाईँ खानुहुन्छ, फेरि ठ्याक्क त्यो बेला चाहिँ बनाउनु हुँदैन। हो यो अब हाम्रो डिभिजन कार्यालय को प्राथमिक बनाइसकेको